साथीहरु, नेपालभरिबाट नै जति पनि लाइसेन्स होल्डर हुनुहुन्छ उहाँहरूले आफ्नो स्मार्ट लाइसेन्सको लागि एप्लाई गरिसक्नु भएको छ र यातायात कार्यालय मार्फत स्मार्ट लाइसेन्सको लागि जुन एप्लाई गर्नुभएको छ र आफ्नो लाइसेन्स कहिले आउँछ भनेर कुरिराख्नु भएको पनि छ र ती मध्येबाट जति पनि स्मार्ट लाइसेन्सको लागि एप्लाई गर्नुभएको छ कतिपय साथीहरूको स्मार्ट लाइसेन्स आइसकेको पनि छ र कतिपय मित्रहरूले आफ्नो स्मार्ट लाइसेन्स कहिले यातायात कार्यालयमा पठाइदिला भनेर कुरिराख्नु भएको छ। ती मध्येबाट एउटा म पनि हो र आज मैले तपाईलाई यो भिडियो मार्फत तपाईले कसरी आफ्नै लाइसेन्स तपाईको यातायात कार्यालय जुन तपाईको नजिकको यातायात कार्यालय छ त्यो यातायात कार्यालयमा तपाईको लाइसेन्स प्रिन्ट भएर आइपुगेको छ कि छैन त्यो कसरी तपाईले अनलाइनमा बसेर सजिलैसँग चेक गर्न सक्नुहुन्छ, यो कुरा मैले यो भिडियो मार्फत जानकारी दिनेवाला छु। यदि तपाईले आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भएको छ वा छैन वा तपाईको यातायात कार्यालयमा तपाईको स्मार्ट लाइसेन्स प्रिन्ट भएर आएको छ कि छैन भन्ने कुरा कसरी चेक गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने रातो कलरको सब्स्क्राइब बटन प्रेस गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। साथीहरु, त्यसको लागि हामी सबैभन्दा पहिले कुनै पनि एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। मैले यहाँ क्रोम ब्राउजरलाई खोल्दैछु। तपाईले आफूलाई मनपर्ने कुनै पनि एउटा ब्राउजर खोल्नुहोला। अब ब्राउजरमा आइसकेपछि हामीले यहाँ एउटा एड्रेस राख्नुपर्ने हुन्छ। मैले यहाँ एउटा एड्रेस राखेर खोल्दैछु। यो एड्रेस मैले यो भिडियोका मुनि डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यहाँ क्लिक गरेर डाइरेक्टली तपाईँ यो यातायात कार्यालयको वेबसाइटमा जान सक्नुहुनेछ। अब यो वेबसाइटमा हामी आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यातायात व्यवस्था विभाग भनेको छ, मिन भवन काठमाडौँ। अब हामीले के हुन्छ भने अहिलेसम्म यदि जति पनि लाइसेन्सहरू प्रिन्ट भएका छन् कि छैनन् भन्ने कुरा पत्ता लगाउनको लागि यहाँ तल हेर्न सक्नुहुन्छ, यतापट्टि हाइलाइट भनेको छ, हाइलाइट्स भन्ने अप्सनहरू यहाँ हेर्न सक्नुहुन्छ। तलपट्टि देखाइएको छ हाइलाइट्स भन्ने अप्सन। यहाँ हेर्न सक्नुहुन्छ हालसम्म यातायात व्यवस्था कार्यहरूमा पठाइएका लाइसेन्सहरूको विवरण भनेको छ। यदि तपाईँले अहिलेसम्म एप्लाई गरिसक्नु भएको छ र तपाईको यातायात कार्यालय जुन नजिकको यातायात कार्यालय छ त्यसमा जति पनि लाइसेन्सहरू यातायात कार्यालयमा प्रिन्ट भएर पठाइएका छन् त्यसको विवरण यहाँ राखिएको हुन्छ। तर यसका भित्र राखिएको विवरणलाई तपाईले कसरी चेक गर्ने त्यो मैले बताउनेवाला छु। यसको लागि तपाईले के गर्नु भने पहिले यसमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि हामी अर्को पेजमा आउँछौँ। यस्तो पेज तपाईको कम्प्युटरमा देखाउन सक्छ वा मोबाइलमा पनि यो पेज देखाउन सक्छ। मोबाइलमा पनि सेम प्रोसेस तपाईले प्रयोग गर्न सक्नुहुन्छ। 2019 कार्ड डेलिभर्ड रिपोर्ट भनेको छ, भनेपछि यो लेटेस्ट हो, 2018 को पछिको 2019 मा जुन कार्डहरू डेलिभरी भइसकेका छन् त्यसको रिपोर्ट यहाँ राखिएको छ। साथीहरु, यसमध्येबाट तपाईले के गर्नु होला भने यतापट्टि राखेको ओभरअल डिस्प्याच लिस्ट छ यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यतापट्टिको अप्सनहरूलाई डाउनलोड नगर्नु होला। यसमा तपाईले पार्टली हेर्नुपर्ने हुन्छ भने यसमा ओभरअल सम्पूर्ण राखिएका हुन्छन्। अब तपाईले यसलाई डाउनलोड गर्नको लागि जस्ट क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यो तपाईको कम्प्युटरमा डाउनलोड हुन्छ। डाउनलोड कम्प्लिट भइसकेपछि हामीले सजिलैसँग यहाँ गएर डाउनलोडमा हेर्न सक्छौँ। हाम्रो डाउनलोड अप्सनमा यहाँ हेर्न सक्नुहुन्छ। यो डाउनलोड भइसकेको छ। ओभरअल डिस्प्याच लिस्ट भनेको छ। यो मैले सो इन फोल्डर गराएर यसलाई खोलेर तपाईलाई देखाउन चाहन्छु। यसमा डबल क्लिक गरिदिनु होला यसलाई खोल्नको लागि। सम्पूर्ण लिस्ट देखाउनको लागि यहाँ हेर्न सक्नुहुन्छ ओपनिङ ओभरअल डिस्प्याच लिस्ट भनेको छ। यो लगभग तपाईको सम्पूर्ण ओपन हुनको लागि केही समय भने तपाईको कम्प्युटरमा लाग्न सक्छ, तर सम्पूर्ण डाटा यहाँ ओपन भइसकेपछि मात्र यसलाई हामीले हेर्न सकिन्छ। ल हेर्नु साथीहरु, यो फाइल पुरा खुलिसकेको छ। मैले तपाईलाई देखाउन चाहन्छु। हामीले यस्तै तरिकाबाट यो तल जति पनि हेर्न सकिन्छ। तर तपाईले के ख्याल गर्नु होला भने यो फाइल खोल्दाखेरि कम्तीमा पनि 10 देखि 15 मिनट लाग्छ। त्यसैले गर्दा तपाई नआत्तिनु होला। यो फाइल किनभने एकदमै ठुलो फाइल छ र धेरै डाटा यसमा राखिएको छ, त्यसैले गर्दा यो अलिकति टाइम चाहिँ लिन्छ। त्यसैले गर्दा वेट गर्नु होला, 10 देखि 15 मिनटको समय यसले लिन्छ खोल्नको लागि। अब यो फाइल खोलिसकेपछि तपाईलाई आवश्यक पर्ने छ अब तपाईको बिल, जुन बिल तपाईले स्मार्ट लाइसेन्स लिनको लागि जब तपाईले कम्प्युटराइज फर्म भर्नुभएको थियो त्यो बेलामा तपाईले त्यो बिल पाउनुभएको थियो होला। त्यो बिल म देखाउन चाहन्छु, यहाँ मसँग छ। यहाँ हेर्न सक्नुहुन्छ मैले राखेको छु, यो बिल छ मसँग भएको बिल। यसलाई म थोरै जुम गराएर तपाईलाई देखाउन चाहन्छु। अब यतापट्टि हेर्न सक्नुहुन्छ यो लाइसेन्स नम्बर भनेर लेखेको छ। यो लाइसेन्स नम्बरको यो अन्तिमका अक्षर हामीले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ, जस्तै 00481049। अब यसलाई सर्च गर्नको लागि तपाईले के गर्नु होला भने यहाँ फाइन्ड भन्ने अप्सनमा जानु होला, यहाँ क्लिक गरिदिनु होला।
यहाँ फाइन्ड भन्ने अप्सन आउँछ, यसमा क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि हामीले यसलाई साइडमा गरौँ। यतापट्टि हेर्न सक्नुहुन्छ फाइन्ड what भनेको छ, जुन नम्बर हामीले भर्खर यहाँ हेरेका थियौँ यो नम्बर। अब यो अगाडिको नम्बर राखेर तपाईँले सर्च गर्न सक्नुहुन्न, यो पुरै लाइसेन्स नम्बर नराख्नु होला। र यतापट्टिको जुन यो 01-08-00481049 भनेर यो सबै नराख्नु होला। यो 808 पछिको जुन ड्यास छ यसपछिको नम्बर राख्नुपर्ने हुन्छ। यसको अर्थ हामीले 00481049। अब त्यहाँ जाउँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले त्यो नम्बर राखिसकेको छु जुन लाइसेन्समा दिएको थियो। अब यो लाइसेन्स नम्बर राखिसकेपछि हामीले फाइन्ड नेक्स्ट भन्ने बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ। जस्ट फाइन्ड नेक्स्टमा क्लिक गरिदिनु होला। फाइन्ड नेक्स्ट गरेपछि उसले एउटा नम्बर सर्च गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो नम्बर र त्यो नम्बर म्याच गरेको छ 00481049, तर यतापट्टिको नम्बर भने म्याच गरेको छैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बिलमा गएर यतापट्टि हाम्रो 0108 थियो भने यतापट्टि त्यो म्याच गरिरहेको छैन। यसको अर्थ यो तपाईँको नम्बर होइन। यो यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि नाम पनि राखिएको छ ठुलो भर्याङ भन्ने ठाउँको यातायात कार्यालयको नम्बर हो। त्यहाँ तपाईँको यो नम्बर पुगेको छ भनेपछि स्मार्ट लाइसेन्स प्रिन्ट भएर त्यहाँ पठाइसकिएको छ। अब यो नम्बर हाम्रो होइन भनेपछि हामीले के गर्नुपर्ने हुन्छ भने अब एकपटक फेरि यसमा फाइन्ड नेक्स्ट गर्नुपर्ने हुन्छ। फेरिबाट फाइन्ड नेक्स्ट गरेपछि अर्को नम्बर खोज्यो, जस्ताको तस्तै नम्बर यहाँ देखाएको छ 00481049। तर यतापट्टि हेर्न सक्नुहुन्छ अघि हामीले हेरेका थियौँ 0108 हाम्रो नम्बर थियो भने यहाँ 0102 नम्बर राखिएको छ। यसको अर्थ यो नम्बर पनि हाम्रो होइन। यो नम्बर जुन सुनसरीको यातायात कार्यालय छ त्यसमा यो नम्बरको स्मार्ट लाइसेन्स पठाइसकिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यतापट्टि यो 24 मार्च 2019 मा पठाइएको लेटेस्ट लाइसेन्स छ। अन्तिम समयमा पठाइएका लाइसेन्सको डिटेल यहाँ मैले तपाईँलाई देखाइरहेको छु। यस्तो तरिकाबाट तपाईँले यातायात कार्यालयमा तपाईँको लाइसेन्स आइपुगेको छ कि छैन भन्ने कुरा सजिलै यहाँबाट थाहा पाउन सकिन्छ। तर अझै पनि हामीले चेक गर्नुपर्ने हुन्छ, जबसम्म हाम्रो फाइन्ड कम्प्लिट भन्दैन तबसम्म हामीले फाइन्ड नेक्स्ट गराउनु पर्ने हुन्छ, किनभने हाम्रो नम्बर अझै पनि भेटिन सक्छ। यसमा फाइन्ड नेक्स्ट गराइदिनु होला फेरिबाट। अब फेरिबाट अर्को नम्बर भेटिएको छ, तर यसका अगाडि पनि 0101 लेखिएको छ र यो झापाबाट हो। मेरो नम्बर यो जुन लाइसेन्स छ यो कपिलवस्तुदेखि हो, तर मैले बुटवलदेखि भरेको थिएँ, त्यसैले गर्दा लुम्बिनी अञ्चल अन्तर्गत यो आउनुपर्ने हो। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ 0108 भएको भए मेरो नम्बर हुन्थ्यो, तर यो 0101 छ, त्यसैले गर्दा यो सुनसरीको झापाको नम्बर रहेछ। यो झापाको जुन यातायात कार्यालय छ त्यसमा चाहिँ यो स्मार्ट लाइसेन्स पठाइसकिएको छ। त्यस्तै फाइन्ड नेक्स्ट गराएर हेरौँ अझै। अब यहाँ फाइन्ड नेक्स्ट गराउँदाखेरि 0048 भन्ने छ, 0102 नम्बर एउटा यहाँ अझै बताएको छ। यसमा केही इरर कार्ड्स भनेको छ, त्यो कार्ड प्रिन्ट गर्दाखेरि केही प्रब्लम भएको होला, मिस्टेक भएको देखाएको छ यहाँ। त्यसको लागि पनि तपाईँ यदि मिस्टेक रहेछ भने तपाईँ नजिकको कार्यालयमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो सुनसरीको रहेछ। अझै एकपटक हामीले फाइन्ड नेक्स्ट गराएर हेरौँ। अब फेरिबाट रिसुरु भएको छ, यो हामीले अघि चेक गरिसकेका छौँ। अब हामीले यस्तो तरिकाबाट पत्ता लगाउन सकिन्छ कि सजिलैसँग हामीले जुन चेक गरेको जुन हाम्रो नम्बर छ त्यो अहिले भर्खरै हाम्रो यातायात कार्यालयको नजिकको यातायात कार्यालयमा त्यो स्मार्ट लाइसेन्स, त्यो नम्बरको स्मार्ट लाइसेन्स प्रिन्ट भएर आइसकेको छ कि नै सजिलैसँग हामीले यो फाइल डाउनलोड गरिसकेपछि आफ्नै कम्प्युटरमा बसेर आफ्नो स्मार्ट लाइसेन्सको बारेमा जानकारी लिन सक्छौँ। यस्तो तरिकाबाट जानकारी लिइसकेपछि तपाईँले आफ्नो नजिकको यातायात कार्यालयमा सम्पर्क गरेर तपाईँको लाइसेन्सलाई सजिलैसँग लिन सक्नुहुन्छ। आशा गर्दछु साथीहरू तपाईँले यो भिडियो मन पराउनु भएको छ र पक्कै पनि यो भिडियो हेरेर तपाईँले आफ्नो लाइसेन्सलाई सजिलैसँग यो फाइलबाट खोज्नमा सफल हुनुभएको छ। र यदि तपाईँले यो भिडियो हेर्दाखेरि सम्पूर्ण प्रोसेस बुझ्नुभएको छ र आफ्नो लाइसेन्स चेक गर्न सफल हुनुभएको छ, स्मार्ट लाइसेन्स प्रिन्ट भएको छ कि छैन भन्ने कुरा चेक गर्न सफल हुनुभएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र सकेसम्म धेरैभन्दा धेरै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। र साथसाथै यदि तपाईँले यो भिडियो हेर्दाखेरि कुनै ठाउँमा केही प्रब्लम भयो, केही कुरा बुझ्नु भएन, केही जानकारी लिन चाहनुहुन्छ वा तपाईँको मनमा केही जिज्ञासा छ वा तपाईँले केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। र साथसाथै साथीहरू यदि तपाईँले यो भिडियो हेर्दाखेरि तपाईँको लाइसेन्स नम्बर यहाँबाट फाइन्ड आउट गर्न सफल हुनुभएको छ भने त्यसको बारेमा पनि यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको लागि यति राख्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।